अभिव्यक्तिको अर्को माध्यम।
उद्गार। धकेल्छ सिंगो दिन सूर्यलाई, धकेल्छ सिंगो दिन सूर्यलाई, र रात आउन्न समात्नलाई। दोषाद अन्योल र बेइमानी, दोषाद अन्योल र बेइमानी, के साँझ झैं छैन र जिन्दगानी, के साँझ झैं छैन र जिन्दगानी। धकेल्छ सिंगो दिन सूर्यलाई र रात आउन्न समात्नलाई, दोषाद अन्योल र बेइमानी, के साँझ झैं छैन र जिन्दगानी, के साँझ झैं छैन र जिन्दगानी। कवि मनोज भण्डारीको उपजाति छन्दको यही छोटो मिठो कविताबाट आजको उद्गारको उठान गरेका छौं। कार्यक्रम उद्गार सुनेर बसिराख्नुभएका सम्पूर्ण सृजनशील मनहरूमा प्राविधिक साथी सुलोचना बज्राचार्य र म रमेश पौडेल हार्दिक हार्दिक स्वागत गर्दछौं। रोदीका मृदुगान शेक्सपियरका संवाद बिर्साउँछन्, रोदीका मृदुगान शेक्सपियरका संवाद बिर्साउँछन्, कालिदास लुकी छिपी म कविता लेखौं भनी आउँछन्। यो धौलागिरी गाउँदैछ अहिले नाच्दैछ सैपाल यो, यो धौलागिरी गाउँदैछ अहिले नाच्दैछ सैपाल यो, ए डाँफे त सुना सुरम्य कविता प्यारो छ नेपाल यो, ए डाँफे त सुना सुरम्य कविता प्यारो छ नेपाल यो। कवि मनोज भण्डारी छन्दमा देब्रे दाहिने हात दुवै चलाउनुहुन्छ। ईश्वरलाई चिठी उहाँको कविता कृतिको नाम। यही कविता कृति लिएर आजको उद्गारको उठान गरेका छौं र कवि मनोज भण्डारी पनि यतिखेर रेडियो नेपालको स्टुडियोमा हुनुहुन्छ। म यहाँलाई हार्दिक स्वागत गर्छु।
हजुर, धन्यवाद।
ईश्वरलाई चिठी पठाउनु भएछ, यो ईश्वरको हातमा पर्यो यो चिठी?
हजुर, ईश्वरलाई चिठी यो शीर्षकको बारेमा मैले धेरै भनाइहरू खेप्नु परेको छ। कसैले त भन्नुभयो ईश्वर छँदै छैन, कसलाई चिठी पठाइस्? अनि कसैले भने तैँले यहाँबाट पठाएर ईश्वरलाई चिठी पुग्छ? र मैले चाहिँ के भने भन्दाखेरि कविताभित्र एक ठाउँ आएको छ देवनारायण यादव उवाच भन्ने कवितामा, के हो संघ प्रदेश बुझ्दिन म ता स्वाधीनता बुझ्छु म, माटो ईश्वर हो म भक्त यसको यही ढोक्छु यही पुज्छु म। एक ठाउँमा आएको छ, फुल्यो जिन्दगी भ्रातृताको लतामा, छके भिन्नता दाजुवा देवतामा। यस्तै गरी कहीँ माटोलाई ईश्वर बनाइएको छ, कहिले आफ्ना बुवा आमा ईश्वर बनेका छन् र सबैका भित्र विराजमान त ईश्वर छँदैछ र सबै ईश्वरहरूका लागि यो चिठी हो। हामीले जसलाई पुज्छौं त्यो ईश्वरका लागि त हुँदै हो।
ईश्वरलाई चिठी सार्वजनिक गर्नुभएको त धेरै अगाडि हो नि, होइन?
हजुर, गएको साल 2074 को कार्तिक महिनामा यो सार्वजनिक भयो।
त्यतिखेर रेडियो नेपालमा स्वागत गर्न पाइएन, व्यस्त व्यस्त। अब अंग्रेजी शब्द भर्सक नबोलौं भन्छौँ हामी पनि रेडियो नेपालबाट। सेलिब्रेटी कवि भन्न पर्यो नि, होइन? सेलिब्रेटी कवि भएपछि अलि फुर्सद हुँदैन। र अहिले चाहिँ बनारसबाट सोझै आउनुभएको होइन?
हजुर, बनारसबाट अहिले छुट्टीको मेसो पारेर काठमाडौँतिर आइयो।
संस्कृत व्याकरणमा आचार्य अध्ययन।
हजुर हजुर, आचार्य प्रथम वर्षको परीक्षा दिएर छुट्टीको मौका पारेर आइयो यतिखेर।
के छ बनारसतिर सबै आरामै हुनुहुन्छ नि?
सबै आराम हुनुहुन्छ।
बनारस त म पनि आजभन्दा 15 वर्ष अगाडि पुगेको थिएँ।
हजुर
त्यतिखेर एउटा साहित्यिक अनुष्ठानमा भाग लिन पुगेका थियौँ।
हजुर
15 वर्ष भएछ त्यहाँ पाइला टेकेको पनि। त्यही ठाउँबाट अहिले आलो पाइला त्यहाँ छोडेर आउनुभएको छ।
हजुर,
नेपालीहरूको के छ उपस्थिति त्यहाँ, रस्ती बस्ती के छ अहिले?
नेपालीहरूको धेरै बसाइ छ त्यहाँ छनलाई। पहिले नेपालीहरू अध्ययनका लागि बनारस जान्थे, त्यसरी जाने परम्परा चाहिँ अहिले कम छ। किनभने यहाँबाट धेरै सिलसिलामा जान्छन्, केही चाहिँ काम गर्नका लागि जान्छन्, केही चाहिँ व्यापार गर्नका लागि जान्छन्, केही तीर्थ गर्नका लागि जान्छन् र केही पढ्नका लागि जान्छन्। पढ्नका लागि पनि केही संस्कृत पढ्नका लागि जान्छन्, केही चाहिँ संगीत पढ्न इत्यादि अन्य पढ्न जान्छन्। संस्कृत पढ्न जानेहरू चाहिँ पहिलेभन्दा अहिले कम छन्, किनकि नेपालमै पनि संस्कृत पढ्ने परम्परा त्यो परिपाटी बसिसकेका हुनाले र पहिलेदेखि बसिरहेकाहरू बसिरहेकै छन्। नेपालीहरू ठूलो संख्यामा बनारसमा छन्।
अब आजको यो भेटको न्यु भनेको ईश्वरलाई चिठी त हुँदै हो।
हजुर,
त्यसो त गजल पनि जति मिठो लेख्नुहुन्छ, गायन गला पनि उस्तै शिष्ट विशिष्ट लाग्छ मलाई। हार्मोनियम लिएर आएर यही स्टुडियोमा पछि गुनगुनाउन पनि पर्छ। अहिले चाहिँ ईश्वरलाई चिठीभित्रको आफूलाई मन परेको कविता एउटा दुईटा सुनौ त।
म एउटा कविता सुनाउँछु, देवनारायण यादव उवाच। रेडियो नेपालबाट एकपटक यो कविता मैले सुनाइसकेको छु। हाम्रो देशको सिमाना बचाउने भनेका वास्तवमा त्यही सिमानाका छेउछाउमा रहेका मधेसी दाजुभाइहरू नै हुनुहुन्छ जस्तो मलाई लाग्छ। तिनै मध्येको एउटा प्रतिनिधि देवनारायण यादव, जसले भारतीयहरूका हजुर उहाँसँग अन्तर्घुलित भएर म देवनारायण यादव बनेर मैले एउटा कविता लेखेको छु।
जो समाचारको विषय बने,
देवनारायण यादव उवाच, शार्दुल विक्रीडित छन्दमा छ।
सुनौ सुनौ।
मानौ छोडिदिएछ रंग कविले पोतेर पाना भरी, मानौ छोडिदिएछ रंग कविले पोतेर पाना भरी, पुर्खाको पसिना र रक्त छ झै हाम्रो सिमाना भरी, त्यो मेट्ने यदि गर्छ साहस कुनै रोकेर रोकिन्छु म, त्यो मेट्ने यदि गर्छ साहस कुनै रोकेर रोकिन्छु म, हावा बन्छु उडाइदिन्छु त्यसकै नामेट गरिदिन्छु म। भेडा हुन् जनता भनेछ कसले हामीहरू शेर हौं, आफ्नो शक्ति अदम्य साहस सबै बिर्सी सुतेका थियौं। भोका स्यालहरू गिज्याउन यतै आए चलाए कति, के होला अब सिंहका निकटमा जानेहरूको गति। के हो संघ प्रदेश बुझ्दिन म ता स्वाधीनता बुझ्छु म, माटो ईश्वर हो म भक्त यसको यही ढोग्छु यही पुज्छु म। मेरो मन्दिरमा पसेर जबै जिस्क्याउँछन् दुश्मन, मेरो मन्दिरमा पसेर जबै जिस्क्याउँछन् दुश्मन, ए आमा म कुना पसु कि खुकुरी बोकेर गर्जु भन। के छाती यदि देश धर धर रुँदा मान्दैन केही पिर, के छाती यदि देश धर धर रुँदा मान्दैन केही पिर, भो साथी किन चाहियो 10 गजा दुख्दा नदुख्ने शिर। रातारात लुटेर देश रिपुले खोसेर लाँदा पनि निद्रा लाग्छ भने अजिङ्गर जसै धिक्कार हो जीवनी। नेपाली जनहुँ म हैन मदिसे हो देश मेरो पनि, जन्मे किन्तु मधेस पर्वत सरी छाती छ मेरो पनि। आफ्नो देश बचाउने प्रण गरौं संघर्ष यस्तो गरौं, आफ्नो देश बचाउने प्रण गरौं संघर्ष यस्तो गरौं, मेरो अन्तिम साससम्म म लडौं नेपाल भन्दै मरौं, मेरो अन्तिम साससम्म म लडौं नेपाल भन्दै मरौं।
आहा, नेपाल भन्दै मरु। यो कविता त निकै चर्चित कविता हो नि मनोजजीको।
त्यतिखेर त्यो परिस्थितिमा देवनारायण यादवलाई सबैले चिनेका पनि थिए र त्यो घटनाले सबैलाई दुखेको पनि थियो र त्यो दुखेका बेलामा मलाई पनि दुख्यो र मैले त्यो दुखेको ऐया चाहिँ कविता मार्फत पोखेको हुँ।
देशको रक्षार्थ उभिने एउटा निडर छातीलाई गरिएको सम्बोधन हो नि यो।
हजुर,
कति छन् यो ईश्वरलाई चिठीभित्र कविताहरू चाहिँ?
यसमा 53 वटा कविता छन्।
प्रकाशन चाहिँ बाहिरकै साथीहरूले गर्नुभयो होइन?
हजुर, रचना वाचन भन्ने समूह, यो चाहिँ एउटा अनलाइन समूह जस्तो हो। फेसबुकमा हजुर, केही नेपालमा हुनुहुन्छ, केही हातका औँला 10 औँला छन् दुईटा हातमा, 5वटा औँला नेपालमा, 5वटा औँला अस्ट्रेलियामा हुनुहुन्छ।
नेपालमा पनि हुनुहुन्छ होइन?
उहाँहरू मिलेर रचना वाचन भन्ने एउटा समूह बनाएर उहाँहरूले नै प्रकाशन गर्नुभयो।
भण्डारीका कविता भण्डारी जस्तै छन्, सरल पनि तरल पनि। यी तन्नेरीका कविता यिनकै सुललित आवाजमा सुनेपछि लाग्यो कवि मनोज भण्डारी र छन्द कविताको भविष्य उज्जवल छ भनेर राष्ट्रकवि माधव घिमिरेले भन्नुभएको छ होइन? आवरणमा राख्नु भएको छ नि।
हजुर
अहिले बिरामी हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरौँ है।
हजुर, शीघ्र स्वास्थ्य लाभको कामना। उहाँ सम्पूर्ण नेपाली, नेपालीमा पनि कवि, अझ छन्द कविहरूका लागि अझै ठूलो प्रेरणाका स्रोत हुनुहुन्छ। एउटा ठूलो वटवृक्ष जस्तो हुनुहुन्छ। उहाँको छहारीमा धेरैले छहारी पाएका छन्।
उहाँ व्यक्ति होइन, संस्था भइसक्नुभयो नि त।
सिङ्गो एउटा संस्था जस्तो भइसक्नुभयो।
अब अर्को कविता सुनौ।
कविता उपजाति छन्दमा छ। एउटा कविले कविता लेख्छ, कविता जति उसलाई दुख्छ उति नै उसलाई देश पनि दुख्छ र सुख शान्तिका कविता लेख्न कविले कहिलेकाहीँ यति धेरै डराउनु पर्ने अवस्था आउँछ। रात काटौँ कि हात कविताको शीर्षक छ।
व्यथा छुरा भई नङ कोपिदिन्छ, बल्दो सलेदो पनि छोपिदिन्छ। दुख्दैन भन्दै कतिसम्म ढाटु, यी रात काटु कि म हात काटु। उराल्छ आगो कविता कसैको, चिसो छ चुलो घरमा उसैको। यी कान च्यातु कि लुगा सिलाउ, रुनेहरूसँग गला मिलाउ। म आङ छोपु कि जगत बिगारू, छोरा सुताउ कि गरा सिगारू। ढुङ्गा भजी त्याग्नु र देवलाई, भन्नुहोस् न प्यारा कविजी मलाई। छानो छ सानो अनि बाछिटो छ, भित्ताहरूमाथि थिचो मिचो छ। छिमेक उस्तै छ कथा नयाँ छ, बुवा उज्यालो कविता कहाँ छ। सुस्ता सुसायो सुनिएन कति, घरै जल्यो जल्न सकेन बत्ती। घरै बग्यो बग्न पुगेन आँसु, लेखेर कस्तो कविता महासु। लेखिरहेछन् कवि यतिखेर, यो भोक सिंहासनमा बसेर। लेखिरहेछन् कवि यतिखेर, यो भोक सिंहासनमा बसेर। विचार कैदी छ परेर जेल, लेखिन्न साथी कविता अचेल। धराप तिम्रै इतिहास देख्छु, र मार्गमा कटकट लास देख्छु। चिम्लेर कस्तो सुख शान्ति देखु, आमा कसोरी कविता म लेखु, आमा कसोरी कविता म लेखु।
सुन्दर सुन्दर। ईश्वरलाई चिठीभित्र कतिवटा छन्दहरू समेट्नु भएको छ?
12-15वटा जति छन्द छन् जस्तो लाग्छ, ठ्याक्कै अहिले मैले गणना भएन। शार्दुल विक्रीडित, मन्दाक्रान्ता, शिखरिणी, प्रमाणिका, दिक्पाल, द्रुत विलम्बित, भुजङ्ग प्रयात, अनुष्टुप, वातुर्मी, इन्द्रवज्रा, उपेन्द्रवज्रा, उपजाति र शालिनी यति छन्दमा रहेछन्।
कविता लेख्दाखेरि छन्दमा मात्रै लेखिन्छ होइन? गद्य कविता चाहिँ लेखिँदैन?
गद्य कविता कहिले काहीँ रहर चलेर एउटा दुईटा लेख्यो। मलाई छन्दमा जति आनन्द आउँछ त्यति गद्यमा अलि आएन।
छन्द संकटमा पर्यो भनिराखेको बेलामा यति राम्रो कृति आएको छ, केही छ छन्दका बारेमा थप भनाइ?
जस्तो छन्द संकटमा परेको होइन, छन्दको पसलमा भिड कम हो। स्वाभाविक पनि हो, सुन पसलमा दुईटा ग्राहक आउनु, आलु पसलमा 100 जना ग्राहक आउनुमा त्यति धेरै फरक पर्दैन। र छन्दमा दुई चारवटा कविले नै राम्रो लेख्यो भने पनि छन्दलाई संकटमा पर्नबाट जोगाउन सकिन्छ र त्यो काम भइरहेको छ जस्तो मलाई लाग्छ।
अभिव्यक्तिको अर्को माध्यम।
उद्गार, उद्गार।
यो सडकको संकीर्णतामा अब नअटाउने भइसकेको छु। इन्जिनियरले सुनुन्, नेता, प्राध्यापक र कविहरूले सुनुन्, इतिहासको प्रत्येक आन्दोलनले सुनोस्।
अभिव्यक्तिका विभिन्न विधा, साहित्यिक गतिविधि, सिर्जनाका पाटा र बाटाहरू।
यहाँहरू अहिले रेडियो नेपालको तरंगमा कार्यक्रम उद्गार सुनिरहनु भएको छ। अभिव्यक्तिको अर्को माध्यम उद्गारमा यहाँहरूले आफ्ना सृजना पठाउन सक्नुहुन्छ। पत्राचारको लागि हाम्रो ठेगाना हो कार्यक्रम उद्गार, post box number 634, radio Nepal, Kathmandu. Email ID हो radioudgar@gmail.com, radioudgar@gmail.com।
श्रोताहरू, यहाँहरू रेडियो नेपालको साहित्यिक तरंगमा कार्यक्रम उद्गार सुनिराख्नु भएको छ। आजको कार्यक्रम उद्गारमा हुनुहुन्छ चर्चित युवा कवि मनोज भण्डारी। उहाँ छन्दोबद्ध कविता लेख्नमा निकै माहिर हुनुहुन्छ। उहाँको कविता यस्तो छ। थोरै मागु शीतलो चन्द्रबाट, थोरै मागु शीतलो चन्द्रबाट, इन्द्रेणीको रंगिएको ललाट, जम्मा पारिदिउँला ए सुदामा, जम्मा पारिदिउँला ए सुदामा, तारा जस्तै परकी राधिकामा, तारा जस्तै परकी राधिकामा। ईश्वरलाई चिठीको न्युमा हामीले दुईटा कविता त सुन्यौं।
हजुर,
जो चर्चाको चुलीमा थिए तिनै कविता सुन्यौं हामीले।
हजुर
कविताका अतिरिक्त गजल पनि लेख्नुहुन्छ है?
हजुर,
अनि अरू के के लेख्नुहुन्छ?
मुख्यतया त्यही कविता र गजल नै लेख्छु। कहिलेकाहीँ फाटाफुट्टा कथा पनि लेख्यो, निबन्ध पनि लेख्यो, तर यी दुइटै हो प्राय लेखिने।
यति राम्रा कविता लेखिसकेपछि पुरस्कार त पछ्याउँदै आउँछ होला नि, होइन? के छ?
यस्तो पुरस्कार पनि यस्तो रहेछ, कविता प्रतियोगिताहरूमा भाग लियो भने कविता प्रतियोगितामा पुरस्कार पाइने कुरा भयो, गजल प्रतियोगितामा भाग लियो भने त्यहाँ पनि पुरस्कार पाइने कुरा हो। जस्तो अब जस्तै ईश्वरलाई चिठी छ, यो पुस्तकले चाहिँ कुनै पुरस्कार आएसम्म चाहिँ पाइसकेका छैन। पुरस्कारका लागि पनि आवेदन भर्नु पर्ने त्यस्तो के के नियम हुँदो रहेछ, मैले त्यसका लागि चाहिँ परिश्रम गरेको छैन। अब सानैदेखि अलिअलि अलिअलि हौसलाहरू पुरस्कारको रूपमा पाइँदै आएको छ।
विद्यालयमा, कलेजमा, होइन?
विद्यालय कलेजमा त लगभग लगभग छुटेन पुरस्कार चाहिँ, सबै खालका।
आकार लिइसकेपछि चाहिँ यो राम्रो लेख्ने कवि हो भनेर पुरस्कारले पछ्याउनु पर्ने हो, होइन?
अब ठिकै छ, मूल्याङ्कन भन्ने कुरा पुरस्कारले भन्दा पनि पाठकहरूले गर्नु होला,
तर यहाँ त्यस्तो छैन नि त। कविले पुरस्कार पछ्याउँदै हिँड्ने जमाना पर्यो।
त्यो मलाई त्यस्तो गर्नु मन लाग्दैन।
हामीलाई लाग्छ कि पुरस्कारले खोज्दाखेरि प्रतिभा नै खोजोस्, प्रतिभाले पुरस्कार खोज्ने होइन कि पुरस्कारले प्रतिभा खोज्नु पर्यो, त्यो हो भनाइ।
हो हो हजुर,
गजल पनि जति मिठो लेख्नुहुन्छ, गायन गला पनि उस्तै लाग्यो मलाई। कता मैले हार्मोनियम सहित गुनगुनाएको सुनेको थिएँ। हार्मोनियम त रेडियो नेपालको स्टुडियोमा छँदैछ, सुनौ न।
छँदैछ। हुन्छ, एउटा म गजल बहरमा लेखिएको गजल सुनाउँछु।
नबिर्से भनिदिएका छन्, नसम्झी फर्किएका छन्। नबिर्से भनिदिएका छन्, नसम्झी फर्किएका छन्। कसैले मार्गमा आँखा बिछाई पर्खिएका छन्। कसैले मार्गमा आँखा बिछाई पर्खिएका छन्। खुला आकाश या जंगल रुचाउन्नन् परेवाले। खुला आकाश या जंगल रुचाउन्नन् परेवाले। पखेटा काटिएका छन् र खुट्टा बाँधिएका छन्। कसैले मार्गमा आँखा बिछाई पर्खिएका छन्। आमाले भन्नुभयो, नजाहै फूलको खोजी गरी टाढा तरी सागर। नजाहै फूलको खोजी गरी टाढा तरी सागर, गरी टाढा तरी सागर। त जस्तै माहुरी बाक्साहरूमा फर्किएका छन्। कसैले मार्गमा आँखा बिछाई पर्खिएका छन्। मदेखि दूर जाने हो छ बिन्ती पर्खैकै छिन्। मदेखि दूर जाने हो छ बिन्ती पर्खैकै छिन्। मदेखि दूर जाने हो छ बिन्ती पर्खैकै छिन्। पछ्यौरा हेरै काँडाहरूमा अल्झिएका छन्। कसैले मार्गमा आँखा बिछाई पर्खिएका छन्। आखिरी शेर, कि कविता होस् कि मदिरा होस्, कि जीवन होस् कि आँसु होस्, कि कविता होस् कि मदिरा होस्, कि जीवन कसैले के पिएका छन्, कसैले के पिएका छन्, कसैले मार्गमा आँखा बिछ्याई पर्खिएका छन्। ला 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 ला।
एउटा लेखनीसित लय चेतना भयो र हार्मोनियमका रिडहरू थिच्न जानियो भने यति मिठो पनि त हुँदो रहेछ नि त जिन्दगी, हैन?
जिन्दगी पनि वास्तवमा यही सारङ्गीको तार भने जस्तै छ। यसलाई कतिको कस्ने भने कतिको मिठो स्वर आउँछ भन्ने कुरा जान्नु जरुरी रहेछ। धेरै खुला छोडिदियो भने पनि त्यसबाट मिठो स्वर ननिस्किँदो रहेछ र धेरै कसियो भने पनि चुड्न सक्ने सम्भावना हुँदो रहेछ। र सङ्गीतको तार र जिन्दगीको तार उस्तै उस्तै र कविताको तार पनि उस्तै उस्तै छ जस्तो लाग्छ कहिलेकाहीँ।
यो हार्मोनियम बजाउन चाहिँ नेपालमै सिक्नु भएको थियो कि बनारसतिरै हो आश्रममा?
होइन, मैले खासमा यस्तो औपचारिक रूपमा सिक्नु चाहिँ धेरै पाएको छैन। एकजना सच्चिदानन्द गुरु भन्ने हुनुहुन्थ्यो, उहाँले यसो कहिलेकाहीँ आएर धेरैमा एक हप्ता जति उहाँबाट सङ्गत पाएको हुँ मैले आफै।
बनारसमै?
होइन, यहीँ देवघाटमै हाम्रो पिताजी पनि बजाउनुहुन्थ्यो, बजाइरहनुहुन्छ अझै पनि। उहाँको सङ्गतले पनि अलिअलि देख्दै देख्दै सिक्यो। राम्रोसँग मैले सिक्नै चाहिँ मैले पाएको छैन। दुई चारवटा राग चाहिँ सच्चिदानन्द गुरुले अलिअलि अलिअलि गर्दा सिकाइदिनु भयो। सिक्न बाँकी नै छ थुप्रै।
है, सिकेर त कहिल्यै सकिँदैन नि त।
हजुर, त्यो पनि हो, तर मैले जानेको छु जस्तो चाहिँ भन्न मिल्ने खालको अवस्था अझै छैन।
तैपनि एउटा कविले यति जान्नु त राम्रो हो, किन भन्दा
काम चलाउ यति भएपछि हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
हजुर,
ईश्वरलाई चिठीभित्रै छिरौँ फेरि।
हवस्,
फेरि अर्को कविता सुनौ त।
हुन्छ।
गजल पनि जति राम्रो लेख्नुहुन्छ उति मिठो गाउनुहुन्छ भनेर मैले यो यसो सुनाउनका लागि पनि रेडियो नेपालका तमाम श्रोताहरूलाई पनि जानकारी होस् भन्नका लागि हार्मोनियम थिचाउन भने अब मैले सुनौ।
एउटा प्रेम कविता शार्दुल क्रेडिटकै छ, रिसाएकी राधालाई।
सुनौ।
ए मेरी प्रिय राधिका, हृदयको मिठो कुनामा बस, ए प्रेमामृत पोखरी नछरिदेऊ आँखाहरूमा रस। तिम्रै निम्ति छ धड्किने हृदय यो, दुख्ला कि खै आखिर, चिन्ता लाग्छ रुमाल पुग्छ कि कतै तिम्रो परेलातिर। तिम्रो प्रेम गुलाफको म भमरो, माया खन्याउ ममा, तिम्रो पाउ चुमु जसै सुमनले चुम्छन् धरा साँझमा। पंछी झैं उडिराख्छु निर्भय बनी तिम्रो चिदाकाशमा, मेरा प्वाख झरे बिझाउन पुगे देऊ मलाई क्षमा। आँखामा झरना गुराँस मुखमा चुल्ठाहरूमा घटा, मानौ देह सुवर्ण कल्पतरुमा लत्रिरहेका लता। तिम्रो देह बनाउने समयमा स्रष्टा लजायो कि त, या तिम्रो तन स्वर्गका कुसुममा राखी सजायो कि त। सारङ्गी म बनु बजु वचनले घोचेर रेट्दा पनि, तिम्रा याद पिटुन म मादल बनु निस्को सुनौलो ध्वनि। ए राधे म त बाँसुरी हुँ यसको बाँकी छ उद्घाटन, तिम्रै निम्ति बजु तिमी बजिरहँ देऊ मिठो चुम्बन।
तिम्रो गाजल झैं नसालु कविता लेख्यो भने प्यारले, आँखा चिम्लन बिर्सिँदैन कहिल्यै मेरो कलाकारले। यो प्यारो लयमा खुसुक्क रिसमा माया मिसाउ अझ, ए मेरी संगिनी पुगे नयतिले प्यारी रिसाउ अझ, ए मेरी संगिनी पुगे नयतिले प्यारी रिसाउ अझ।
साह्रै सुन्दर। मनोजी चाहिँ घर परिवारको कुन चाहिँ सन्तान?
म कान्छो।
कान्छो। अनि अरू को को हुनुहुन्छ?
मेरो दाजु हुनुहुन्छ, बीचमा दिदी र म चाहिँ कान्छो। दाजु र दिदी चिकित्सा अध्ययन गर्दै हुनुहुन्छ, डाक्टर।
भनेपछि दिदी पनि दाई पनि?
हजुर।
कहाँ पढ्दै हुनुहुन्छ?
दिदीले यहीँ काठमाडौँमै पढ्दै हुनुहुन्छ र दाई अहिले एमडी गर्दै हुनुहुन्छ बेङ्गलोरबाट।
साह्रै सुन्दर। भनेपछि दाई दिदीको पनि बाजा बजाउने कुरो चाहिँ भएको छैन?
दिदीको भयो, दाईको भएको छैन।
दाईको नभएपछि भाइको त कुर्नै पर्यो। यो कविता सुन्दाखेरि, यो कविता सुनिसकेपछि मनोजको चाहिँ के होला भनेर यसो घरासी चासो पनि त गर्नु पर्यो नि राम्रो कविको, होइन?
होइन, कविता कहिले चाहिँ अर्काको भावलाई पनि लेखिदिनु पर्ने हुन्छ, कहिले आफ्नो भावलाई लेख्नुपर्छ, सबै खालको हुन्छ।
मनोज मेरो बारेमा नि कविता लेखिदेऊ न भन्दै आउनेहरू पनि हुन्छन् नि।
हुन्छन्। कहिलेकाहीँ मैले फलानालाई भन्नु पर्यो, फलानालाई फकाइदिनका लागि मैले पठाउनु पर्ने भयो कविता, लेख्दैन भन्ने खालको कुरा नि गर्छन्। त्यस चाहिँ मैले लगभग
दाइजो कविता, त्यसलाई चाहिँ दाइजो कविता भनौँ है।
दाइजो कविता, तर सख्त इन्कार नै गरेको छु धेरै जसो, तर त्यो भावलाई लिएर आफूले चाहिँ फेरि आफ्नो स्वार्थ कविता लेखिया पनि छ।
मनोजी, वर्षौंपछि भेट भयो। पहिलो पटक मैले यहाँलाई दमौलीमा भेटेको थिएँ एउटा साहित्यिक अनुष्ठानमा, र साह्रै राम्रो कवि आएका छन् भनेर गाई गुई सुनेको थिएँ।
हजुर
त्यहीँ भेटेर सानो रेकर्डरमा त्यहीँ रेकर्ड गरिएको आवाज चाहिँ यही कार्यक्रममा ल्याएर मैले प्रसार गरेको थिएँ त्यतिखेर वर्षौं अगाडि।
हजुर हजुर
आज चाहिँ स्टुडियोमै हार्मोनियमको साथमा गुनगुनाउने र धुन सुन्ने अवसर पनि मिल्यो।
हजुर हजुर।
घरदेश परदेशभरि मनोजका पनि आफ्ना आफन्त शुभेच्छुकहरू थुप्रो हुनुहुन्छ। बिदा माग्ने बेलामा केही त भन्न पर्यो नि।
यहाँ यो स्टेजमा आएर मलाई मेरा कविताहरू र मेरो गजल सुनाउने यो अवसर प्रदान गर्नुभयो यहाँलाई र यतिन्जेलसम्म मलाई सुनिदिनु हुने सम्पूर्ण दर्शक श्रोता र मेरा परमात्मा सबैलाई म प्रणाम गर्छु।
ईश्वरलाई चिठी हातमा लिएर प्रणाम गरिएको छ, हैन?
सम्पूर्ण हजुर।
श्रोताहरू, आजको उद्गारमा रहनुभयो होनहार युवा कवि मनोज भण्डारी। उहाँको सृजनशील जिन्दगी निरन्तर अगाडि बढोस्। हार्दिक शुभेच्छा सहित प्राविधिक साथी सुलोचना बज्राचार्य र म रमेश पौडेल बिदा माग्छौं।
छन् कसैले मार्गमा आँखा बिछ्याई पर्खिएका छन्, मदेखि दूर जाने हो छ बिन्ती पर्खैकै छिन्, मदेखि दूर जाने हो छ बिन्ती पर्खैकै छिन्, मदेखि दूर जाने हो छ बिन्ती पर्खैकै छिन्, पछ्यौरा हेरै काँडाहरूमा अल्झिएका छन्, कसैले मार्गमा आँखा बिछ्याई पर्खिएका छन्।
नमस्कार।
आखिरी शेर, कि कविता होस् कि मदिरा होस् कि जीवन होस् कि आँसु होस्, कि कविता होस् कि मदिरा होस् कि जीवन होस् कि आँसु होस्, कि जीवन होस् कि आँसु होस्, कसैले के पिएका छन्, कसैले के पिएका छन्, कसैले मार्गमा आँखा बिछ्याई पर्खिएका छन्। ला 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 ला।